Asna Koirala, civil engineer. During my professional practice, I experienced gender-based discrimination and harassment. When I reported this to the higher authorities, they dismissed my concerns and further targeted me, leading even my friends to question my actions. This has made me fearful and hesitant to return to work, worried about feeling similar harassment in women, shaming in a working culture that dismisses concerns and tolerates mistreatments. How can I overcome this fear and move forward? Was staying silent the right approach? एकदमै राम्रो प्रश्न छ। यो दुर्भाग्यको कुरा छ कि हाम्रा नानीहरू, हाम्रा छोरीहरू दुर्व्यवहारको शिकार परेका छन्। यो बहुत दुर्भाग्यको कुरा हो। अरूको छोरी र मेरो छोरी एउटै हो। यो नबुझेपछि, आध्यात्मिक चेतना नभएपछि यस्तो समस्या सुरु हुन्छ। अब बलात्कारीलाई फाँसी दे भनेर फाँसी दिनुभयो भने पनि बलात्कार मर्दैन, यो ध्यान दिनु होला। अर्को प्रकारले बलात्कार कहीँ न कहीँ देखा पर्छ। बलात्कारीलाई फाँसी दिए होइन, भित्रको बलात्कार गर्ने प्रवृत्तिलाई चाहिँ फाँसी दिन सिक्नुपर्छ, त्यो ध्यान। कहिले सुन्नुभएको छ कि भगवान बुद्धले कसैलाई बलात्कार गर्न जानुभयो? सही ध्यान गर्यो भने, सही ध्यानको अवस्थामा अरूलाई दिन जान्छ मान्छेले, जीवन दान दिन जान्छ। किन लिन जान्छ अरूको? अरूलाई किन सताउन जान्छ? त्यो त गलत ध्यानको परिणाम हो। त्यो एउटा हामीले समाजलाई ध्यानमा आधारित बनाउन सकेनौँ र विश्वलाई बनाउन सकेनौँ, त्यही भएर हामी एकदम डराउनु पर्ने अवस्था छ, पहिलो कुरा। तर प्रश्नकर्तालाई म अनुरोध के गर्छु भने नि, तपाईँ आफ्नो कुरा कसरी सम्बोधन हुन्छ त्यो प्रयास पनि गर्नुहोस्, तर भित्रभित्रैबाट क्षमा पनि गर्दै जानु। क्षमा गर्नु भनेको नि अरूको गल्ती सहनु होइन, क्षमा गर्नु भनेको आफू बलवान बन्नु हो, ताकि अर्को पटक तपाईँलाई कसैले हेला गर्न नसकुन्। तपाईँले क्षमा गर्न सक्नु भएन भने तपाईँको मन एकदम पीडित हुन्छ। एक तपाईँको मनमा आजभन्दा भोलि, भोलिभन्दा पर्सि अझ बढी समस्या आउँदै जान्छ। तपाईँले यस्ता कुराको प्रतिकार गर्नै नसक्ने बन्नुहुन्छ। हृदयबाट क्षमा गर्नुहोस्, तर बाहिर कानुनी उपचार लिनुहोस्, आफूले जे जे गर्न सकिन्छ सबै गर्नुहोस्, तर भित्र हृदयमा यो चोट बोकेर नहिँड्नुहोस्। र सँगसँगै यो पनि बुझ्नुहोस् कि तपाईँ जब यो चोट बोकेर हिँडिराख्नु भएको हुन्छ, तपाईँ पछाडिका अरू युवतीहरू फेरि यही समस्यामा परिरहेको, उनीहरूलाई पनि त मद्दत गर्नुपर्छ। कसरी मद्दत गर्ने? आफ्नै मात्रै चोट ठुलो बनेर बस्यो भने त उनीहरूलाई मद्दत गर्न सकिँदैन। त्यस कारणले यो अध्यात्मको माध्यमबाट आफ्नो जीवनमा यसको समाधान खोज्नु, समाधान हामीले भन्यौँ, र अरूलाई यो समाधान सिकाउनुहोस्, अरूलाई ध्यान सिकाउनुहोस्, ताकि मान्छेले बल अनुभव गरून्। हाम्रा नानीहरूले, छोरीहरूले, चेलीहरूले एकदमै बल अनुभव गरून् र कोही पनि उनलाई सताउन नजिक नआओस्। त्यस्तो भावले हेर्दै नहेर्नुहोस्। त हाम्रा छोरी नानीहरूको आभामण्डललाई कसरी बलवान बनाउने? उनको आभामण्डल बलवान भएन भने त बार बार अपहेलनामा पर्छन्। छोरी नानी मात्रै होइन, पुरुषहरू पनि त अपहेलनामा पर्छन् विभिन्न प्रकारका। आभामण्डल बलियो बनाउनु छ, ध्यानले आभामण्डल बलियो बनाउनेछ। अरू सबै व्यवहारिक उपाय गर्नुहोस्, व्यवहारिक उपाय नगर्ने भन्ने नै छैन। सबै व्यवहारिक उपाय कानुनी उपचार गर्दा गर्दै पनि तपाईँले ध्यान गर्नुहोस्, साधना गर्नुहोस्, यसले तपाईँलाई आवश्यक बल प्रदान गर्छ।